घाम चर्क्यो। अब चाहिँ स्याउला लानुपर्ने, स्याउला।
के छ तुलुक्क
कोकोले घाम चाहिँ चाहिँ बिउ चाहिँ। अब भोट बजारहरू पनि सक्यो हाम्रोमा चाहिँ। भोट जसले जिते पनि आफ्नो आफ्नो समस्या है।
काम सुरु भयो अब काम।
अब हामी चाहिँ यही हो, किसानहरू चाहिँ यसमै फोकस गर्नुपर्छ। अदुवा रोप्ने सिजन भइसकिसक्यो, यहाँनिर अदुवा चाहिँ यसै भचाउँदै रोप्छ हामी चाहिँ। त्यही हो, यस्तै चल्दैछ अब गाउँघरमा।
के दामी रहेछ बिउ चाहिँ, तर ओके बिउ छ के दामी दामी रहेछ नि।
घामले माऱ्यो पनि। आपा त गएकै रहेन त, सबै छिमाउँदैछ, ढुक्कै भएछ। अहिले रोपिसक्यो। त्यो लास्टको गरालाई तल पनि रहेछ नि।
खानापिना
यताको यो छोडिएको गराहरू चाहिँ रोपिसकिहालौँ भनेर आज
सक्यो, एक गरा त सक्यो होला।
आएर चाहिँ ठुलो रहेछ नि त लास्टको गरा त।
ठुलो छ नि, हेर्दा पो सानो देख्छ त।
त्यो खन्दै लाँदा त सानो रहेछ।
चिया पानी सब बनाएर ल्याएको नि त, धेरै दिन भयो नि त नगएको। आमा, काम भ्याएकै हो।
गोरुले 20 मिनट पनि लागेन त्यो तिनवटा गरा पल्टाउनु।
दादाले भन्दै थियो त बकेट भएछ अरे। तातो पानी हो, चम्ची।
माथि बसेर पस्कन शान्तिसित लु एकछिन शान्तिसित बसौँ।
आउँछु, एकछिन बस्नु।
आपा मुढी उडाइछ नि यहाँ।
त्यही त म पनि त
गएँ अदुवा पन्ध्र लागेको रहेछ, सिजन भइगयो।
आइपुगिसक्यो, सुकेछ त अलि। यो छोजेनको पनि यहीँ थियो नि, योपालि अलग्गै छैन। योलाई भाँचिदिउँ
छ नि अलग्गै माथि टपको गरेर रोप्नुपर्छ।
छोजेनलाई
एक डोको,
एक डोकै
एक डोको त थियो त्यसको।
यत्रो यत्रो बनाउनु कि यसलाई पनि बनाउनु?
जाउँ अघि एक डोको पुर्यो, अब एक डोको
दुई डोको अब अलिक जान्थेछ यसमा। म यो बोक्छु।
ले गर ल। छुजेको एक डोको माथि राख्ने होइन।
राखिदिउँ।
लु अब चाहिँ पन्ध्र मेरो काम सुरु।
के मजाको बनाएछ हौ
सुरु भयो यो वर्षदेखि।
यो वर्षको पनि हौ, यो वर्षदेखि यो वर्षको पनि।
अब चाहिँ अदुवा सुरु भयो। अदुवाको लागि उग्ले भयो। के भयो, बिजोग भयो त हाम्रो छोटो आज। आज यस्तोमा चाहिँ तर काम छिटो सक्नु।
शीतल हुन्छ।
आज ल्या खुवाउँ त।
खम
अङ्सिनी खुवाउँ होइन कि एकछिनमा खाने हौ?
बाजे बोजूलाई पनि बोलाइहाल्नु न,
दिन चाहिँ हाम्रो खोर्सानी ए अदुवा रोप्ने टाइम।
सजिलो हुन्छ। ए तेरो रेनकोट रहेछ।
ओहो खोर्सानीको बिउ पनि यहाँ छेउछेउ गाड्नु मन लागेको थियो।
ए तेरि घाउ सोच्दा सोच्दै बिर्सेछु। ए पानी बाजेको चिया
खसी कति पाउँदैन अरे?
बोजूको लागि यहाँ जाँड
लु खाइदिउँ खुवाइदिउँ। पवित्रीको खसी डिन्डेली डिन्डेली गोठबाट त्यो के अरे मचान मचान मचानै के पो भन्छ यस्तो सराबाट तल निक्लिन आँटेछ अरे सानो भएर बेसी ठुलो भयो।
भाँच्नुपर्छ।
के हो तिमीहरूको त रेनकोट पनि खतरनाक। वा खाइदिउँ त भात सात।
तातो तातो बनाएर ल्याएको, खोइ त जोति नसकेर।
खायो सुकबहादुर ल हामीहरू
कहाँ छोचेन पनि स्कुल जाँदा यस्तै लाउँछ अरे, कालो प्लास्टिकको रेनकोट र टोपी बनाइदिइराखिरहेको। यतिकै जा ल ब्याग बोकेर नि त ल। त्यहाँदेखि भरे स्कुलबाट आएर चाहिँ यहाँ आउँछु भन्दैछ। ल भन्दै रेनकोट ल त्यो चाहिँ
बोला न।
त्यसो नै लगाइदिनु। त्यसो
भात खाएको भयो है हामी।
काका यतै आएको रे, को बाँगा आयो।
कहाँ किन आउनु भयो?
कहाँ किन बोलाउनु पर्थ्यो।
कहाँ?
पनि मलेको है।
हो त।
भएन अरे भाउजू हो, माइली भाउजूको भएन गयो
मौतीको सोना त अर्को पालिलाई थोबार्नुलाई।
उयो दिउँ तातो उयो दाल मिठो छ।
मौ त फाइनलाई ढाँटेर भए पनि लैजा भनिहाल्नु पर्यो।
ल्याइदिएको छु अरू पो रहेछ।
भिजेछ मेरा कुरा पुगेछ
यहाँ ढुङ्गो देख्दा पो अरू पो रहेछ त मान्छे।
पुगेछ
कसरी पो खाएको अलि लुकेर
भिजेन।
बाजे उयो पानी
लु खाँदै गर्नु आमा, दामीको त्यो। लु अब हामीले लाग्यौँ अदुवा।
बाजेलाई पानी दिनुहोस्। म अहिले त थाहा भयो नि त, थाहा छैन
कस्तो दामी बनाएको छ माथिल्लो तला के भात खानुपर्छ भनेर।
अहिले।
तलै आउँछ
ए अन्त यहीँ खाने अरे भनेर नि। होइन यो भाँडाकुँडा ठिकै भयो, तल गयो पनि फर्काउने भरे बिर्सिँदो रहेछ।
ओ आमा भाँचा तेर्सो पारे ऊ ढुङ्गा।
मलाई त होइन नि, त्यति किन्नु कहाँ पायो?
कहाँ काम दिनु अरे हौ रेनकोट? त्यो डाँडको प्लास्टिक हौ, डाँडको प्लास्टिक।
दामीको रहेछ काका।
ए
कहाँ प्लास्टिक हो यो?
होइन
होइन है,
ठुल्ठुलो छ त।
काकालाई दिन्छु ल एउटा दे.
होइन हौ, त्यसो भन्दा नकाटौँ न।
काट्ने छ, ओर्नु पो
म त ओढ्नुलाई त्यही त।
उयो यसरी बनाउँदैछ, यो बनाइदिउँ, काटेर त बनाएको छ,
होइन नकाटा हुन्छ उसको बुझ्ने नि
फेरि मैले यस्तो कुरा मैले भनेको थुप्रोको छ कि एउटा चाहिँ माग्नु पर्यो भनेर त्यो पो सोच्दै।
लाएर माग्नुको लागि लानुको अन्त बनाइदिन्छु, लानु नि त।
होइन हौ।
होइन बनाएर लाउनुको लागि लानु मागेको अरे हौ।
काकाले thank you. लु 12 बजी सकेर टापटिप घर गइहाल्नुहोस् है।
भन्नु नि बोजूलाई।
12 बजी टापटिप सकेर घर छुट्यो है। ठिक।
ए कत्रो
खोइ खोइ अप्पै कत्रो भएछ
ओइ जुगा अब
खाँदैछ
डरले चाहिँ।
मर्दो रहेछ आमा त्यसले,
आज चाहिँ राई सक्ने नै भयो यहाँ चाहिँ।
आइसक्यो।
लु
मर्दो रहेछ आमा।
थोरै
अन्त उयो हो नि त हार्पिक सुर्ती अप्पै कत्रो
हार्दिक हार्पिसलाई त पानी लाउनु हुँदैन अरे।
ला छैन,
त्यो सुर्ती र हार्पिकको झोल होइन।
झरेन त बोजू,
अघि मलाई चढेको नि त त्यहाँ त्यो।
यो साथ दुईटा भइगयो, तिनवटा भइगयो मारेको।
बोजू मरिसकेको छैन। अब चाहिँ छाप्नु पर्ने, 1 2 3 गरा चाहिँ सक्यो, अब 2 गरा बाँकी है। जोड तोड करके जल्दी जल्दी करो। लु अँगालोमा लैजा, त्यसरी हुँदैन है, फुलेछ। यतै ल्याउनु, यतै बर्तिन्दाको उपर कि त्यो तल गरालाई सकिहाल्छ। होइन कस्तो भारी सेउला।
पुग्दैन ल।
पानी आउनु हुन्थेन नि। मजाले मिलाइ पवित्री।
अब पुतै खायो यो केटाकेटी।
ए अन्तिम गरेर आइसक्यो। गलेर भात,
3 कति बज्यो? 3:30। बिहान कति बजी दिन चम्केको?
गलेर भात।
3:30 भएको छैन बोजू, 3 बज्नु 5 मिनट,
कहिले हुन्थ्यो कहिले हुन्थ्यो?
कति रे?
3 बज्नु 5 मिनट।
ए
3:30मा त अब छु फेरि।
झोडी भएन पछि त
कोरी है
लु अब चाहिँ भोलि चाहिँ पर अरे, आजलाई
त्यो पालको झरी
झोरी पो देखेको छैन।
यहीँ चल्दैछ। झोडी कति छ अरे छ अरे।
तोरी बारीमा त आम्बो त्यो 5वटा सुर्तामा त कहिले
अदुवा चाहिँ
त्यसो गर्दा गाईले पनि खोज्दैन, बाख्राले
हेरौँ त। भाले कत्रो चाहिँ रहेछ यो त नि काका।
आम्मो होइन, एप्पल जत्तिकै बसिलो छ त हौ।
ओइ हो त रहेछ, कत्रो चाहिँ रहेछ हौ।
अय्यो रहेछ नि म के हुन्थ्यो
छ रहेछ।
भालेको रहेछ।
जाँड पकाउनु लाने कोदो पो रहेछ।
भाले हो। ए।
तिमीहरू हुन्छ दामी कुरा ल्याएछ, ल्याउ त।
पेरा त्यहाँ कतिवटा छ?
म खाँदिनँ।
कि 3वटा पायो?
खाताइ
ल यतिले पाएछ।
कहिले न
साह्रै खेतालाहरू अनुहार लु आज उज्यालो बनायो त फेरि यति पाउँछ त।
अन्त
सरिपा कहाँ चाहिँ खान्छु भनेको पवित्रीले।
तेरो त्यो भोकले होइन, यसले नै अनुहार अँध्यारो बनायो। पुरौँ भन्यो, त्यत्रो त झेलाउँछ।
केराले उज्यालो बनाइदिइहाल्यो नि मैले।
ल फाइनली अहिले चाहिँ भनी रोपिसक्यो। 4 बज्यो। केराले चाहिँ एकछिन सास ल्याइदिनु, काका अलिकति झेलिदिने बेला भयो। नाम्लो पनि चाहियो। यताको चाहिँ अदुवा रोपिसक्यो, अब फेरि अर्कोपट्टि जाउँ है। दुईजना चाहिँ लाग्यो गोरुले, हैरान भयो ल। केरा नदिनु भए चाहिँ टिटिट भइहालेको। धन्दा तिनवटा केराले चाहिँ सास आयो नि त। अन्त अघि तँलाई खाना भनेको नि मैले यहाँ। लु अब चाहिँ ठिक्कै मर्ने बेलामा सबैको छ त, तेरो मात्रै हो क्या भारी। ल ल छ, त्यसै चाहिँ कोही नै रहेन रहेछ नि त आज चाहिँ, सबैको भारी। बाघा बिस्तारै आउनु है। बल्ल
फर्स्ट राउन्डको चाहिँ शेष भएको, फर्स्ट राउन्डको चाहिँ शेष भएको।
फर्स्ट राउन्डको चाहिँ शेष, सेकेन्ड राउन्ड चाहिँ टु बी कन्टिन्यू छ ल है हो। बल्ल शान्ति भयो ल यहाँ आइपुग्दै चाहिँ।
उतै दिउँ दाल खाओस् ल, दाल खाओस् दाल हालिदिउँ।
यो खेतालाहरूले बोक्ला।
तँलाई मैले कति तिनवटा हालिदिएको छु नि त तँलाई।
अहिले ठुलै ठुलो छ, आम्बो ह्यान्डराइटिङ बिग्रिन्छ है।
दाल हालिदिउँ दाल।
नलाइदिनु न, त्यतिसम्म खान्छ कि खान्छ त। बहिनी कस्तो भएछ बहिनी?
कहिले चम्चीले खान्थ्यो मासु भात चाहिँ चम्ची ला हात दुख्थ्यो कि हौ।
धोएको धोएको यिनीहरूले अहिले पवित्रीलाई पानी लाउनु है। मिठो छ।
बेबी।
तिनवटा केरा नदिनु भए त हामी पनि चिटिट भइहाल्यो थियो।